भक्त भागवतहरू राधे राधे। हामी चारधाम तीर्थयात्रा प्रारम्भ भइसकेको छ। आज भने यमुनोत्रीको दर्शनका लागि हामी अगाडि बढिसकेका छौँ। अब हाम्रो उकालोको यात्रा प्रारम्भ हुँदैछ। महाराजजी त पुरै बन्दोबस्तीका सामग्री सहित तयारी हुनुहुन्छ र हामी पनि यहाँ ब्यागमा विशेष गरी बाटोमा चाहिने सामग्रीहरूका साथमा अब उकालो चढ्दैछौँ। महाराजजी राधे राधे।
राधे राधे हजुर।
पुरै तयारीको अवस्थामा हुनुहुन्छ। भक्तहरूको उल्लासमय सहभागिता, उमङ्ग छ भक्तहरू। हामी हिँडेर पुरै पार गर्छौँ भन्ने छ। महाराजजी, अब हाम्रा भक्तहरूलाई, टेलिभिजन हेर्ने भक्तहरूलाई के भन्नुहुन्छ?
बहुतै उत्साहित तरिकाले यात्रा अगाडि बढेको छ। केही भक्तहरू घोडामा हुनुहुन्छ, केही पैदलमा हुनुहुन्छ। हामी चाहिँ पैदल नै जाँदैछौँ, किनभने सबैलाई उत्साह होस् भन्ने पनि हो र सकेसम्म भगवत सेवा चाहिँ पैदलमै गर्न सकियोस् भन्ने पनि छ।
बाटोमा आउँदै गर्दाखेरिको जुन प्रकृतिका छटाहरूले हामीलाई वाउ वाउ बनायो होइन,
यति सुन्दर, यति सुन्दर, नजिकै हिमालय, नजिकै छ, हिमालय यहाँ नजिकै छ, हामी देख्न सक्छौँ।
माथि हिमाल देखिरहेको
र बडा सुन्दर तरिकाले यात्रा अगाडि बढेको छ। हामी यहाँहरूलाई पुरै चारधामको दर्शन, पुरै चारधामको दर्शन हामी यहाँहरूलाई गराउँछौँ। यहाँहरू घर बसी बसिकन सम्पूर्ण चारधामका दर्शनहरू गर्नुहोला। र हाम्रा यात्रीहरू कसै कसरी हिँड्दै हुनुहुन्छ, बिचबिचमा हामी उहाँहरूसँग कुराकानी पनि गर्नेछौँ।
फुटेजहरू लिन्छौँ, कुराकानी गर्छौँ। र यति बेला यमुनोत्री मार्ग जानकी चट्टीमा हामी आइपुगेका छौँ। र जानकी चट्टीबाट अब हाम्रो यात्रा प्रारम्भ हुँदैछ।
अब उकालो सुरु हुँदैछ, उकालो सुरु हुँदैछ।
घोडाका लागि आइरहनु भएको छ उहाँहरू, हामीलाई घोडा लिनुहोस् घोडा लिनुहोस् भन्दै हुनुहुन्छ।
जय जय होस्।
तर यात्रा अगाडि बढायौँ। राधे राधे।
गङ्गाजीको तटैमा भागवत लाउने, पितृ उद्धार संकल्प गर्न नि पाइने, पितृ उद्धार संकल्प
सबै भक्तहरू बडा उत्साहित भएर
एकदम ठिक लागिरहेको छ।
को छ है?
पाइने, भागवत लाउने, पितृ उद्धार गर्न पाइने। अष्टोत्तर पुराण लगाउला, अष्टोत्तर पुराण।
महाराजजी एकदम ठिक छ, हजुरको कृपा प्रसाद हामीलाई एकदम मिलेको छ है, एकदम खुसी लागेको छ। खुसी लागेको छ हामीलाई, एकदम खुसी लागेको छ।
हामी कहाँ जाँदैछौँ रे?
हामी यमुनोत्री।
यमुनोत्री। जय होस्।
हजुर
ल
हजुर।
सबैसँग
के छ भक्त
चढ्दै हुनुहुन्छ। अब केही क्षणमै हामी यमुनोत्री पुग्छौँ। अब लगभग लगभग थोरै बाँकी छ, 20% बाँकी छ होला, अब धेरै छैन अब। त्यस कारणले राधे राधे, जय श्री राधे। भक्तहरूले जुस पनि वितरण गर्नुभएको छ बिच बिचमा।
मकै ल्याउनु, मकै। ल राधे राधे।
जय जय श्री राधे। यमुनोत्री धामको आजको आनन्दको, हाम्रा सम्पूर्ण भक्तहरूको, हाम्रा क्यामराम्यानहरूको, हामी बडा उत्साहित तरिकाले अब लगभग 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 यमुनोत्रीमा पुग्ने क्रममा छौँ। यहाँहरू सबैको स्नेह आशीर्वादले सबै आमाहरूलाई बुबाहरूलाई तीर्थयात्रा गराउने यस्तो सौभाग्य प्राप्त भएको छ। सबै बुबा आमाहरूको पुत्र बन्न पाइएको छ। यो सौभाग्य हामीलाई प्राप्त भएको छ।
हजुर, एकदम राम्रो, खुसी लागिरहेछ, आफ्नै छोरासँग हिँडे जस्तो लागिरहेछ हामीलाई।
कस्तो भइरहेछ आमा, ल भन्नुहोस्।
एकदम धेरै संसारकै खुसी छैन।
गाह्रो भएको छैन नि? ल बुढी आमा पनि हिँड्नु भएको छ, ल पैदल। गाह्रो भएको छ? छैन, अगाडि खाल्टो छ। ल अहिलेसम्म आनन्द छ नि त? जय हो। हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले, ए हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले। यमुनोत्री धामको भक्त भगवानको आजको आनन्दको जय जय श्री राधे, जय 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 श्री राधे। पहुँचने वाले हम, बस बस पहुँचने वाले।
1.5 किलोमीटर 1.5 मिनट में पहुंच जाएंगे, क्या दिक्कत है?
देखो सिन उधर, उधर देखो।
यस्तो राम्रो सिन छ नि, अरे वाह, गजब छ हौ, गजब छ।
करिब 8 वर्षपछिको दोस्रो यात्रा।
गङ्गाजीको तटैमा भागवत लाउने, गङ्गाजीको तटैमा भागवत लाउने, पितृ उद्धार संकल्प गर्न नि पाइने, पितृ उद्धार संकल्प।
लगभग लगभग अब हामी यमुनोत्रीको अन्तिम पडावमा आइपुगेका छौँ। 6 किलोमिटर मध्ये अब मात्र 1.5 किलोमिटर बाँकी छ। यही उकालो, यो ठाडो उकालो, त्यहाँ पुगेपछि चाहिँ हामी लगभग लगभग मन्दिरको नजिक पुगेका हुन्छौँ र यो चढाइ चढेपछि चाहिँ मन्दिर देखिनेछ। अत्यन्त उत्साहप्रद, अत्यन्त रमाइलो तरिकाले यात्रा अगाडि बढेको छ। नारायण सरले के कुरा बताउनुहुँदैछ?
अत्यन्तै रमाइलो अनि एकदम सुखद यात्रा भएको छ हाम्रो यो चारधामको। आज यो चारधाम मध्येको पहिलो यात्रा हाम्रो यमुनोत्रीमा रहेको छ भने अब करिब 1.5 किलोमिटर मात्रै अब हामी मन्दिरमा पुग्न बाँकी छ भने धेरै श्रद्धालु भक्त सज्जनहरू एकदम आरामसँगले पुग्नु भएको छ। कोही घोडामा चढ्नु भएको छ, कोही पालकीमा हिँड्नु भएको छ, कोही खच्चडमा चढ्नु भएको छ, कोही पैदल हिँड्नु भएको छ।
यता आउनुहोस्।
सबैभन्दा लास्टमा चाहिँ हामी छौँ। हाम्रा 200 जना भएका भक्तजनहरूमध्येको सबैको स्वास्थ्य अवस्था पनि एकदम सही सलामत छ आज अहिलेको अवस्थासम्म चाहिँ।
बहुत रमाइलो भइरहेको छ र उहाँ दुईजना चिन्नुहुन्छ यहाँहरूले, उस्तै उस्तै हुनुहुन्छ।
ट्विन्स।
उहाँहरू चाहिँ नेपाली भन्दाखेरि
ट्विन्स, ए नेपाली जुम्ल्या।
जुम्ले जुडुवा हुनुहुन्छ। दुईटा मध्ये एउटा चाहिँ नर्स हुनुहुन्छ, एउटा चाहिँ स्वयंसेवक हुनुहुन्छ। हामीले चिन्ने के हो भने जो यो चरण लाउनु भएको छ उहाँ चाहिँ नर्स हो, उहाँ चाहिँ स्वयंसेवक हो, होइन? हो नि, पक्का हो। कस्तो भइरहेछ?
रमाइलो भएको छ।
अघि बिरामी भएको आमालाई कसरी केयर गरियो?
अघि चाहिँ बिरामी भएको आमालाई अक्सिजन लगाइयो, अनि त्यसपछि मेडिसिनहरू दिएर ट्रिटमेन्ट गरियो, त्यही हो।
आमाले आँखा पटक पुलुक पार्नु भएको थियो, गएर हात दबाउने, चरण दबाउने, आमा भनेर मुहार मुसार्न थालेपछि हेर्नु अब हिँड्छु म भन्न थाल्नु फेरि।
खुट्टा मजाले मसारेको, अब हिँड्छु, पछि त खुट्टा दुख्न थालेछ।
अनि आमा हिँड्न सक्नुहुन्न, अब त्यो डोको चढ्नु पर्यो भनेको, अह म हिँड्छु भन्नुभयो। मसँग पैसा पनि छैन भन्नुभयो। त्यसपछि पैसा नभए पनि बरु जान पाइन्छ, हिँड्न सक्नुहुन्न भनेपछि पछि हामी डोको चढायौँ उहाँलाई। र उहाँ चाहिँ बडा कडा हुनुहुँदो रहेछ होइन। पछि चाहिँ सुरुमा बडा आँखा पल्टाउँदै आराम विश्राम गर्नुभएको थियो, प्रेसर लो भएछ। हाम्रो नानीहरूले बहुत केयर गर्नुभयो, धन्यवाद छ नानी हजुरलाई।
जय हो।
के भन्न चाहनुहुन्छ टिभी हेर्ने भक्तहरूलाई? चेलीको छोरी भन्नु चाहिँ छोरी हुन् कि नातिनी हुन्, बहुत सम्मान छ, बहुत राम्रो सेवा गर्नुभएको छ, नर्स पनि हुनुहुन्छ र सबैप्रति बहुत सम्मान। र हाम्रो महेश गुरु लगायतका गुरुहरूले चाहिँ यात्रामा पूजा गर्ने, भक्तहरूको तर्पणादि कर्महरू गराउने सब कर्महरू चाहिँ उहाँहरूले गर्नुभएको छ। यो भन्दा भन्दै हाम्रो डेली विक्रम बस्नेत बुवा आइपुग्नु भयो। ल आइपुग्नु, फटाफट आउनु त बुवा। चाँदनी आमा आउनुभएको छ। उहाँहरू चाहिँ पाल्कीमा आउनुभएको थियो, एकछिन हिँड्न भनेर हो, फ्रेस हुनलाई हो।
हो महाराज।
पाल्कीको यात्रा कस्तो हुँदो रहेछ?
जय श्री राधे राधे।
हजुर।
रमाइलो। पाल्की यात्रा कस्तो भयो? रमाइलो भयो महाराज, कुनै ऊ छैन।
यो हरेक हरेक कुरा महाराज जीवनको पहिलो हुँदैछ। चारधाम यात्रा पहिलो, पाल्कीमा चढ्ने पनि पहिलो, हजुरको आशीर्वाद पाउनु पनि पहिलो।
ल,
अनि जति पनि यो कष्टको समय आउँछ हामीले हजुरलाई सम्झन्छौँ।
जीवन त याद अविस्मरणीय पलमा छौँ हामी। यो यात्रा भनेको जीवन्त याद रहने यात्रा हो। यद्यपि कठिन छ तर पनि बहुत रमाइलो छ, बहुतै रमाइलो छ।
रमाइलो छ।
र सबैले उत्साहित भएर आनन्दले यात्रामा अगाडि बढेका छौँ। दिल्ली विक्रम बस्नेत बुवा, चाँदनी आमा लगायत सम्पूर्ण सम्पूर्ण भक्तहरू, शिवचन्द्र पौडेल बुवा अनि कुमारी।
पितृ उद्धार संकल्प गर्न नि पाइने, पितृ उद्धार संकल्प गर्न नि पाइने, भागवत लाउने पितृ उद्धार गर्न पाइने, भागवत लाउने पितृ उद्धार गर्न अष्टोत्तर पुराण लगाउँदा भगवान।
हामी यति बेला यमुनोत्री क्षेत्रमा आइपुगेका छौँ। चारधाम मध्येको हाम्रो पहिलो तीर्थयात्रा। बहुत आनन्द आइरहेको छ, तातो पानीमा बहुत आनन्द। महाराज त अहिले लगभग आधी घन्टा भइसक्यो महाराज निक्लिने मन गर्नु भएको छैन। तर आज हामी लगभग आज 1 घन्टा यहीँ बस्ने, सबै सर्ट लगाएर।
मुक्तिकी प्रदात्री श्री यमुना महारानी, हामी सबै वैष्णव की धर्म प्राण श्री यमुना महारानीको पावन दर्शन हामीले गरेका छौँ। नेपालबाट 220 जना भक्तहरू र 30 जना भोलिन्टियरको साथमा यो अभूतपूर्व ऐतिहासिक तीर्थयात्रामा हामी सहभागी भइरहेका छौँ। प्राकृतिक छटाले अत्यन्त भरिपूर्ण, चारैतिर मनोरम दृश्य छ। बिल्कुल हिमालयको काखमा यो मन्दिर अवस्थित छ। यी सुन्दर मनोरम दृश्यहरू यहाँहरूले हेर्दै हुनुहुन्छ। प्रिय सज्जन, यमुनोत्री धामको दर्शनले मात्र पनि जीवनमा परम कृपा प्राप्त हुन्छ, परम कल्याण प्राप्त हुन्छ। हाम्रा सम्पूर्ण भक्तहरू बडा उत्साहित हुनुहुन्छ। आनन्द छ नि? यात्रा कस्तो भइरहेको छ? ल, अभूतपूर्व यात्रा भइरहेको छ। यमुना महारानीको परम कृपा हामीलाई प्राप्त होस्, यस्तो भगवानसँग मङ्गलमय प्रार्थना छ। हरे यमुनोत्री धाम प्रभुलाई हाम्रो प्रणाम, यमुनोत्री धाम प्रभुलाई हाम्रो प्रणाम, यमुनोत्री धाम प्रभुलाई हाम्रो प्रणाम,
यमुनोत्री
धाम प्रभुलाई हाम्रो प्रणाम, यमुनोत्री धाम प्रभुलाई हाम्रो प्रणाम, यमुनोत्री धाम प्रभुलाई हाम्रो प्रणाम।
हरे यमुनोत्री आइयो अब हामीलाई के चाहियो?
यमुनोत्री आइयो अब हामीलाई के चाहियो? ए यमुनोत्री आइयो अब हामीलाई के चाहियो?
यमुनोत्री आइयो के चाहियो?
अब हामीलाई हरे भक्त वत्सल भगवानको, यमुनोत्री धामको।
हरे
यहाँबाट सरित प्रवरा यमुनोत्री महारानी प्रवाहित हुँदै हुँदै दिल्ली हुँदै वृन्दावनसम्म पुग्नु भएको छ। वृन्दावनमा गएर गरिने स्नान पनि यिनै यमुनोत्री महारानीको हो। हामीले पावन दर्शन गरौँ। सुन्दर दर्शन प्रवाहित पनि भइरहेको छ। बडा सुन्दर यो स्वरूप पनि हामीले दर्शन गरौँ। अत्यन्त सुन्दर प्रवाह यमुनोत्री महारानीको हामी देख्न सक्छौँ। ओ पहाडबाट, स्वर्गबाट, वैकुण्ठबाट, साक्षात् श्री गोलोकधामबाट यमुनोत्री महारानी प्रकटित भएर आउनुभएको छ। भक्त भगवानको जय जय श्री राधे श्याम।
लट्ठी बोक्नु।
हाम्रो चाहिँ यमुनोत्रीको यात्रा पूर्ण भयो। माथि गएर दर्शन गऱ्यौँ, पूजा गऱ्यौँ, सब सम्पूर्ण कर्म सम्पन्न गरेर अब हामी तलपट्टि बस भएको ठाउँमा आइपुगेका छौँ। हाम्रा भक्तहरूलाई हेर्नुहोस्, कोही डोलीमा, कोही पालकीमा, कोही पैदल यात्रामा हुनुहुन्छ, कोही लाठी टेकेर आउँदै हुनुहुन्छ। कमलामा कस्तो भयो यात्रा?
असाध्यै राम्रो, हजुरको कृपाले, हजुरको दया धर्मले।
घोडा चढेको हो?
एक घोडा चढाए एकपटक, आउने बेला चाहिँ ओर्लिएर डर लाग्छ मलाई। यस्तो सधैँ सधैँ भएर हाम्रो महाराजीलाई कहिले पनि खुट्टामा काँडो पनि नबिजोस्, आछ्यु पनि नआसोस्, भगवान्सँग
एकदम यति सजिलै। मेरो तेस्रो पटक हो यो।
माता रानीसँग यही
पहिलो पटक आमालाई लिएर आएँ, दोस्रो पटक भक्तलाई लिएर आएँ, यो तेस्रो पटक यात्रा हो। साँच्चै भन्दा सबभन्दा सजिलो चाहिँ यस पटक भयो। थाहै पाइएन, कोच भाइ पनि साथमा हुनुहुन्थ्यो, हिँडेको पनि थाहै पाइएन है।
जाँदा त भद्र भएको
माण्डवी आमा कता जानुभयो? हाम्रो यजमानजी हुनुहुन्छ माण्डवी आमा, माण्डवी यादव। कस्तो भयो आमा?
एकदम एकदम राम्रो, सब हजुरको आज्ञाले एकदम राम्रो सफल भइरहेछ यात्रा। एकदम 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 खुसीमा छु एकदम।
घोडा चढेको कि पैदल?
एक चढ्ने बेलामा त घोडा चढ्यो अनि आउने बेलामा पैदल आए।
ल, बहुत बहुत सम्मान छ। कस्तो अनुभव भइरहेछ?
राधे राधे। एकदम राम्रो छ।
100मा कति नम्बर दिने यात्रालाई?
हजुरको आशीर्वाद दिनु।
100मा कति नम्बर दिनुहुन्छ यात्राको लागि भनेको?
हजुर 100।
हो, 100मा 100 हो।
राधे राधे।
ल, उतापट्टि हाम्रो माताजी हुनुहुन्छ। खै त न कार्ड खै?
ऊ झोलामा भिज्छ भनेर मैया बानिया हो, मैया बानिया।
मैया बानिया माताजी हुनुहुन्छ, उहाँ पनि पैदल पैदल जान पनि पैदल।
पैदल जान आउने पैदल।
कति गाह्रो भयो?
भएन गाह्रो, भगवान्को कृपा भएको, तपाईँले ल्याउनु भयो, कस्तो रमाइलो लागिरहेछ, कस्तो खुसी भएको।
ल, हजुरहरूलाई कति गाह्रो भयो त?
हामीलाई ठिकै सजै भयो, धेरै सजिलो।
गाह्रो भएन? भगवानको कृपा आशीर्वाद। मलाई यस्तो प्रतीति भइरहेको थियो, मलाई यस्तो अनुभव भएको थियो कि यात्रा सजिलो हुन्छ। म त आनन्दसँग यात्रा पूर्ण भएको छ।
भोलिको सजिलो भइदियो भने
लगभग लगभग हाम्रा प्रायः भक्तहरू चाहिँ आइसक्नु भएको छ।
अब हामी आश्रम जान्छौँ, बस्ने ठाउँमा खान्छौँ अनि आज नाच्छौँ तीज।
आज डर खाने,
दर खाने
आज डर छ नि विशेष। ए
मिठाई सिठाई सब छ।
सब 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 छ, सब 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 सब।
ए ल भइहाल्यो। मिठाई सिठाई सब छ। ए ल भइहाल्यो।
ल, सबैप्रति बहुत बहुत आभार। यात्रा सम्पन्न भएको छ। यो चाहिँ हाम्रो यमुनोत्रीको। अब हामी भोलि चाहिँ गङ्गोत्रीतर्फ जान्छौँ र यसरी चारधामको यात्रा अगाडि बढिरहेको छ। सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै यी सुन्दर दृश्य।
श्री राधे।